ॐ हरै नमः। हरै नमः। नारदवाच हरिरुत्कीर्तनं भद्रं श्रुत्वज्ञानमुत्तमम् ईशितं च लक्ष्यमुपाख्यानं ध्यानं स्तोत्रं वद प्रभो। नारायण उवाच श्रातां तीर्थे पुरा शक्रो घृतां दौतं च वाससि घटं संस्थाप्य क्षीरोदेन षोडदेवान् पर्यपूजयेत्। गणेश च दिनेशं च वह्नि विष्णु शिवं शिवाम् एतान् भक्तां समर्चर्यं पुष्पगन्धादिभिस्तथा आवाहनम् आवाह्यं च महालक्ष्मी परमेश्वर्यरूपिणीं पूजां चकारं देवीषु ब्रह्मणं पुरोधसः। पुरस्थित मुनीनां ब्रह्मणस्य गुरो हरि देवादिषु दुषु देशेषु ज्ञानं नन्दे शिवे मुनिः। शिवे मुनि पारिजातस्य पुष्पं च गृह्यतां चन्दनोच्यतं ध्यातं देति महालक्ष्मी देवी महालक्ष्मी पूजा मास नारद। ध्यानं सामव्यक्तेन यदिदं ब्रह्मणेन पुरामणं तेन ध्यायितं तन्निबोधं वदामि ते। सहस्रगलं पद्मथल कार्णिकवासिनीं परां शरत्पार्णकोदिटिन्दु प्रभामुष्टिकरां परां श्रोतेषां पद्मप्रज्वलन्ति सुखदृश्यं मनोहरं प्रथम त काञ्चनी वशोभां च मूर्तिमतीं सतीं। रत्नभूषणभूषाढ्यं शोभितं पीतवाससः ईशाध्यायं प्रसन्नानं सहस्रसुस्थिरयौवनां सर्वसम्प्रददात्रीं च महालक्ष्मी भजै शुभां ध्यायिनां तलितां ध्यातं च नानागुणसमन्वितं सम्पूजं ब्रह्मवाकिनं उपचारेण षोडशाददौ भक्त्यां विभेदनं प्रत्येकं मन्त्रपूर्वकम्। प्रशस्तानि प्रकृष्टानि वराणि च विधिनानि च मूल्यरत्नसारं च निर्विघ्नं विश्वकर्मणाम् आसनं च विचित्रं च महालक्ष्मी प्रतिगीतं शुद्धं गङ्गोदकमिदं सर्वमसीतमं पापुघ्नवह्निरूपं च गृह्यतां कमलालये पुष्पचन्दनदुर्वादि संयुक्तं जाह्नवीजलं शङ्खगर्भस्थितं स्वदां गृहं पद्मवासिनीं सुगन्धपुष्पतैलश्च सुगन्धामकलिफलं सुधामकलिफलं देहसौन्दर्यबीजं च गृह्यतां श्रीहरिप्रिये कार्पासं च कृमिजं वशं देवी गृहीतमां रत्नस्वर्णविकारं च देहभूपादिविवर्धनं शोभायै श्रीकरं रत्नं च भूषणं देवी गृह्यतां सर्वसौन्दर्यबीजं च सद्यां शोभाकरं परं वृक्ष निर्यासरूपं च गन्धद्रव्यादिसंयुक्तं श्रीकृष्णकान्ति धूपं च पवित्रं प्रतिगृह्यतां सुगन्धियुक्तं सुखदं चन्दनं देवी गृह्यतां जगच्चक्षुस्वरूपं च पवित्रे तिमिरापहं प्रदीपं सुखरूपं च गृह्यतां च सुरेश्वरी नानोपहाररूपं च नानारससमन्वितम् अतिस्वादुकरं चैव नैवेद्यं प्रतिगृह्यताम् अन्न ब्रह्मस्वरूपं च प्राणरक्षककारणं तुष्टिदं पुष्टिदं चैव दिव्यन्नं प्रतिगृह्यतां शाल्यान्नदं सुपङ्कं च शर्करागम्य संयुक्तं स्वादसंयुक्तं महासादसंयुक्तं महालक्ष्मी प्रसन्नानं प्रगृह्यतां। शर्करागम्यपक्वं च सुस्वाद सुमनोहरं मया निवेदितं भक्त्यां स्वस्तिकं प्रतिगृह्यतां। नानाविधानि रत्नरम्याणि पक्वानि फलानि च सुरम्भिस्तत्यक्तं सुस्वादं सुमनोहरं मर्त्यामृतं सुगम्यं च गृह्यताम् अच्युतप्रिये सुस्वादु संस्कृतं भिक्षु वृक्ष समुद्भवम् अग्निपक्वमतिस्वादं गुणं च प्रतिगृह्यताम्। यव गोधूमा संस्था गोधूम सस्यानां चूर्णरेणु समुद्भवां सुपकं गुणव्याक्तं च मिष्टान्नं देवी गृह्यतां। सस्यचूर्णे द्रव्ये पक्के स्वस्तिकादि समन्वितं मया निवेदितं भक्त्यां नैवेद्यं प्रतिगृह्यतां। शीतवायुप्रदं चैव दाहि च सुखदं परं कमलीगृह्यते देवीं व्यजनं श्वेतचामरं ताम्बूलं च परं रम्यं कर्पूरादिसुवासितं जिह्वां चेदकरं ताम्बूलं प्रतिगृह्यतां सुभाषितं सुशीलं पीपाशासन कारणं जगज्जीवन रूपं च जीवं देहि प्रतिगृह्यतां। देह सौन्दर्य बीजं सदा शोभ विवर्धनं कार्पास च कृमिवासरे देवी गृह्यतां। स्वर्णरत्न विकारं च देहभूषणादिवर्धनं शोभाकर श्रीकरं च भूषणं देवी गृह्यतां। नाना ऋतुषु निर्माणं बहुशोभाश्रय परं सुरभूपप्रियं शुद्धं माल्यं देवी प्रतिगृह्यतां प्रगृह्यतां। शुद्धिदं शुद्धरूपं च सर्वमङ्गलमङ्गलं गन्धं वस्तुरम्यं गन्धं देहि प्रगृह्यतां। पुण्यानि च पुण्यानि चोदके विशुद्धं शुद्धि सद्यतां गृह्यतां। कृष्णकान्ति त्वं रम्यम् आत्मनीयं रत्नसारादिनिर्माणं पुष्पचन्दन चर्चितां पुष्पचन्दन चर्चितां वस्त्रभूषणभूषाढ्यं सुतल्पं देवी गृह्यतां। यद्रव्यं पूर्वकं पृथिव्यामपि दुर्लभं देहभूभारभोग्यं च तद्रव्यं देवी गृह्यतां। द्रव्येणेति दत्तानां मूलेन देवपुङ्गव मूलं जवाभक्तानां दशलक्षं विधानत जपिन दशलक्षेण मन्त्रसिद्धिर्बहु भवत। मन्त्रान् ब्राह्मण दत्तं कल्पवृक्ष सर्वतं लक्ष्मीर्माया कामवाणी एतां कमलवासिनीं वैदिकं मन्त्रकं राजं प्रसिद्धं स्वाहायान्वितः। कुबेरानेन मन्त्रेण परमेश्वर्य प्राप्तवान्। राजराजेश्वरं यक्षं मुन्सुरं सावर्णि मनुरेव च मङ्गलो नीन मन्त्रेणं सा सप्तद्वीप दीपेषु बनीपितं। प्रियव्रत उत्तानपादो केदार नृप एव च एवं सिद्धार्थ राजेन्द्रं मन्त्रिणानि च नारद। सिद्धं मन्त्रेण महालक्ष्मीं सक्रियं दर्शनं दधु रत्नेशाण निर्माणं विमानास्थ वरप्रद। सप्तद्वीपवतीं पृथिव्यां छायन्ति त्वया सदा। श्वेतचम्पकवर्णानां रत्नभूषणभूषितां ईषद्यात् प्रसन्नास्यायं भक्तान् गुरुकातरः। बिभ्रन्ति रत्नमालां च कोटिचन्द्रसमप्रभा। दृष्टं जगत्प्रसुं शान्तं तुष्टं वैतां पुरन्दरः। पुष्पपुलकाञ्चित् सर्वाङ्गं शास्त्रेण कृताञ्जलि ब्रह्मानन्दं प्रदत्तेन तत्र राजेन संयुक्तं सर्वाभीष्ट प्रदे दैवः वैदिकेनैव तत्र च। पुरन्दर उवाच नमो कमलवासिन्ये नारायणी नमो नमः। कृष्णप्रिया सततं महालक्ष्मी नमो नमः। पद्मपत्रिलक्षणाय च पद्मास्ताय नमो नमः। पद्मासनाय पद्मिन्ये वैष्णव्यै च नमो नमः। सर्वसन्तरूपिण्यै सर्वाधारे नमो नमः। हरिभक्तं प्रदातृतं हर्षदात्रे नमो नमः। कृष्णवत्स्थिताय च कृष्णेशाय नमो नमः। चन्द्रशोभा स्वरूपाय रत्नपद्मे च शोभनै। सम्पद्यधिष्ठातृदिव्ये दिव्ये महादिव्ये नमो नमः। नमो वृद्धिस्वरूपाय वृद्धिदाय नमो नमः। वैकुण्ठे या महालक्ष्मी लक्ष्मी क्षीरसागरे स्वर्गलक्ष्मी गेहे राज्यलक्ष्मी नृपालये गृहलक्ष्मी च गृहिणां गेहे च गृहदेवता सुरभिं सागरे जातं दक्षिणां यज्ञकामिनीं। अदिति देवमाता त्वं कमला कमला कमलालय स्वाहा त्वं च हविर्दावि कव्यदानि स्वाहा स्मृता त्वं हि विष्णुस्वरूपा च सर्वधारा वसुन्धारा शुद्ध सत्त्वस्वरूपा त्वं नारायण परायण क्रोधहिंसा विवर्जितां च वरदा शारदा शुभा परमार्थ प्रदा त्वं च हरिदास्य प्रदा पराः। यथा विना जगत् सर्वं भस्मीभूत सारकं जीवनभूतं च विश्वं च श्वास सर्व यया विना सर्वेषां च परामातं सर्ववादस्वरूपिणीं धर्मार्थकां मोक्षाणां त्वं च कारणरूपिणी। यथा माता त्वया नाथं शिशूनां शैवशे सदा त्वया तं सर्वदा माता सर्वेषां सर्वरूपतः सर्वेषां सर्वदा मातृहीनां स्तनानास्तु च जीव्यादि देवतै त्वया हीनां जनां कोऽपि जीवतीव निश्चितं। सुप्रसन्न स्वरूपा त्वां सा प्रसन्न भवाभिके। वैरीं ग्रस्तं च विषयं देहं मयं सनातनीम्। अहं यावत् त्वया हीनं बन्धुहीनश्च विशुक सर्वसम्पत्सिद्धिहीनश्च तावदेव हरिप्रिये। ज्ञानदेहि च धर्मज्ञं सर्वसौभाग्य मीमामीप्सितं च प्रभावं च प्रतापं च सर्वार्थाधिकारमेव च जय पराक्रमयुधि परमेश्वरमेव च। इत्युक्तात् महेन्द्रं सर्वेणं सुरगणं प्राणानां साधु साधु नेत्रिणं मूर्धां चैव पुनः पुनः ब्रह्मा च शङ्कर चैव शेषां धर्मश्च केशव। सर्वचक्रपरिहार्यं सुरार्थे पुनः पुनः देवव्रतं परं दत्ता पुष्पमाला मनोहरं केशवाय ददौ लक्ष्मी सन्तुष्टां सुरसंसिता ययुर्देवास सन्तुष्टां स्वस्थानं च नारद। देवी यो हरिस्थानं कृतं क्षीरोदयायिनीं च यदुश्चैवं स्वगृहस्थं ब्रह्मेशानै च नारद। दत्तां सुभाषिषं तौ च देवीभ्यं प्रतिपूर्वकम् इदं स्तोत्रं महापुण्यं त्रिसन्ध्यं यः पठेन्नरः। कुबेर तुल्य सभद्रे सभिविद्राज राजेश्वरो महान्। पञ्चलक्ष जपे नैवं च स्तोत्र सिद्धिर्नृणां च सिद्धिस्तोत्रं यदि पठन मासमेकसं त महासुरौद्रं भविष्यन्ति न संशय। इति श्रीमद्देवा महापुराणे देवात् महापुराणे नवस्कन्धे चत्वारिंशोऽध्यायः। ॐ हरे नमः। नारायण उवाच। नारायण महाभागं नारद उवाच। नारायण महाभागं नारायण मम प्रभु रूपे वीणगुणेनैव यशसां तेजसा सुषा। त्वमेक ज्ञानिनां श्रेष्ठं च सिद्धानां योगिनां मुनि तपस्विनां मुनीनां च परो देव विदाम्बरं। महालक्ष्मी उपाख्यानं विज्ञानं च महद्भुतम् अनिचिन्तितुपाख्यानि निगुणं वद साम्प्रत। अतीवं गोपनीयं योदुक्तं च सर्वतम् अप्रकाशं पुराणं वेदतं धर्मसंयुक्तं। नारायण उवाच। नानाप्रकारमाख्यानां प्रख्यातं पुराणतः श्रुतं कतिविधं गुणं मातृं ब्रह्म सुदुर्लभं। तेषुं स यत्सारभूतं श्रुतं किं मां तत्मीशसि तन्मे ब्रूहि महाभागं पश्चात्ताद्राच तत्पुनः। नारदुवाच। स्वाहा देवी हविर्दाने प्रसतं सर्वकर्मसु पितृदाते स्वदा सतं दक्षिणां सर्वतो वरा। नतासं चरचं जन्मफलं प्रदाने विविव च श्रोतुमिच्छामि तत्पकाद्वद वेदविचा विदाम्बरः। सुतोवाच। नारायण वचं श्रुतां प्रयस मुनिशतमा कथां कदात्मारिणं पुराणत पुरातनीं। नारायण उवाच। सृष्टिं प्रथम देवानां स्वाहा स्वाहार्थ ययो पुरः ब्रह्मलोकं ब्रह्मसभायास्तु सुमनोहरां गतं निवेदनं चाहारकेतुकं मुनिः ब्रह्मा श्रुता प्रतिज्ञातं निवेदनं श्रीहरि परं। नारद उवाच। यज्ञरूपो हि भगवान् कलयं च बहु भव यज्ञं यज्ञविधानं च दत्तं तेभ्यं च ब्राह्मणैः। नारायण उवाच। हविर्दत्तं विप्राय हविर्दत्तं विप्राय भक्त्यां च क्षत्रिनादय सुरनैव ब्रह्म प्राप्तुमन्तिं तदा मुनिपुङ्गवः। वेदा देवां भीष्टमितेकं तमसां च ययु पुनः गतां निवेदनं चक्रं च हाराहार भवाहेतुकं। ब्रह्मासुतं तु ध्यानिनं कृष्णं शरणं ययो पूजाचकरं प्रकृतेनं ध्यानेनैव तदाज्ञः। प्रकृतिकला चैवं सर्वशक्तिस्वरूपिणीम् अतीव सुन्दरीं श्यामां रमणीया मनोहरा। ईशाद प्रसन्नासं भक्तानुग्रहकारकम् उवाच विधिरग्नि पद्मयोनि वरं शृणु वरं विष्णु तदिद वचनं श्रुतां च श्रम्प्यात् सत्मुवाच तां प्रजापति उवाच। त्वमग्निर्दायिका शक्तिर्यदातीव सुन्दरीं दग्धुं सशक्तं च प्राकृत हुताशय त्वया विना त्वन्नामोच्चार्य मन्त्रेतिं ददासिं हविर्नर भूतिश्च प्राप्तमिदं सुरां सानन्दपूर्वकम् अग्निं सत्यस्वरूपाक्षं च श्रीरूपं सा गृहेश्वरीं देवां पूजितां स्वच्छं ससन्नरादिनं भाबिम्बिके। ब्रह्मणां च वचं श्रुतां सा विस्मरण बहुवाच तमुवाचं ता देवी स्वामी प्रिया स्वयंभुवः। स्वाहा उवाच अहं कृष्णं भजिष्यामि तपसां शृणीव च। ब्रह्म तद् किञ्चिदं प्रसन्न भग्नमेव च। विधातां जगत्सतं शम्भुर्मृत्युजयजो विभुं विभक्तिं सदविश्वेशं च धर्मसाचितधार्मिणं सर्वदा पूजितो देवां गणेशु गणेश्वरः। प्रकृतिं सर्वसम्पूज्यं यत्प्रसादात् पुरात् भव ऋषयो मुनश्चैव पूजितां ये निवेशयाः। तत्पादपद्मं निमित्तं भाविनं चिन्तयाम्यह। पद्मासनं च पद्मयुक्तां च पद्मनाभानुसारत जगाम तपसी देवीं ध्यात्वा कृष्ण निरामयः। तपस्तिपिं वर्षलक्षमेकपादे पद्मजां तदर्शं त कृष्णं निर्गुणां प्रकृति परम् अतीव कमनीयं च रूपं दृष्ट्वा च रूपिणीं मूर्छा साम्प्रकालीनं कामेश्यस्य च कामुकीं विज्ञायं तदभिप्राय सर्वज्ञतामुवाच। समुत्थाताय तां क्रोडे च क्षीणातापि तपसा चिरं। श्रीभगवान् च वराहै वै त्वमस्तेयं मम पत्नी भविष्यति। नाम्नां नग्नाजितां कन्यां कान्ति नग्नजितस्य च। अधुना मे ग्राहितां च त्वं भव पत्नी वाच भामिनीं। मन्त्रगरूपां पूजायं च महाप्रसाद भविष्यति। वन्ये त्वां भक्तिभाविनं सम्पूज्यं च गुह्येश्वरी गृहेश्वरी। रश्मित त्वया साध्यं रमया रमिणायतः। इत्युक्ता तं देवदं देवी सम्भाष्य नारदः। तत्र जगं संवृतं वह्नि ब्रह्मनिधे ब्रह्मविनिदेशतः। सामवेदोक्तध्यायिनं ध्यातं तां जगदम्बिकां सम्पूजं परितुष्टादं पाणिनां जग्राह मन्त्रत यदे दिव्यं वर्षशतं सरेमि रामया सह। अतीवं निर्जने दिशि सम्भोगो सुखेन सह। तत्तद्बहुवं गर्भहूतस्यं गर्भस्थं हूतस्य च तेजसः। दधारं सा देवी दिव्यं द्वादश वत्सरं। ततः सुता पुत्राणां रमणीय मनोहरां दक्षिणाग्निग्राहपत्याः ग्राहपत्यः विनयक्रमेण च ऋषौ मुनिश्चैवं ब्रह्मणां क्षत्रियादय। स्वाहातं च मन्त्रम् उच्चारण हविर्दानं चक्रिणि स्वाहायुतं च मन्त्रं च यो दाति प्रशस्तक सर्वसिद्धिर्भवेत् तत्त भवेत् तत्तं यस्य मन्त्रगणमात्रत विषहीनो यथा सर्वे वेदहीनो यथा द्विज। पतिसेवा विहीनो तुम जितिं विद्याहीनो यथा पुमान् फलं शाखा विहीनेशं यथा वृक्षोनीतिश। स्वाहाहीनस्त मन्त्रोऽयं हुत फलदायकं परितुष्टं द्विजं सर्वं देवं साम्प्रत पुरारुति। स्वाहा नैवं च मन्त्रेणं सफलं सर्वमेव च। एतं कथ्यं सर्वं स्वाहा उपाख्यानमुत्तमः। सुखदं मोक्षदं सारं किं भूयं श्रोतुमिच्छति नारदुवाच। स्वाहा पूज विधानं च ध्यानं तत्र मुनीश्वरं च सम्पूज्यं वनिदृष्टानं येनं तद्वद मे प्रभो। श्रीनारायण उवाच ध्यानं सामवेगदूतं स्तोत्र पूजाधिविधानकं वदामि श्रूयतां ब्रह्मन् सावधानो मुनीश्वर। सर्वयज्ञारम्भाभि च शालग्राम घटो यथा स्वाहा सम्पूज्यं युक्तेनं यत् यज्ञं कुर्यात् फलवाप्तये स्वाहा मन्त्रयुक्तां गुह्य गुह्य मन्त्रां गयुक्तां च मन्त्रसिद्धिस्वरूपिणीं सिद्धां च सिद्धां नृणां कर्मणां फलदां शुभाम् इति ध्यातमूलिनं दत्तं पद्माधिकं नरः सर्वसिद्धि लभेन्त तत्तां मूलमन्त्र मूलं तत्र मुनिशृणे। ॐ ह्रीं श्रीं वाग्बीजाय दिव्ये स्वाहा इत्यनेन च पूजयेत भक्त्यानां सर्वेषां सर्वदे ध्रुवं वह्निरूपं वह्निरुवाच। स्वाहा वह्नि प्रियां वह्निजायं त सन्तोषकारकं शक्तिक्रियां कालदात्रीं परिपाककरी ध्रुवा गतिं तदां नराणां च ददायिकां तदरक्षणां संसार सारूपां च घोर संसार तारिणीं देवजीवनरूपां च देवो पोषणकारिणीं षोडशैतानि नामानि पठेत् सर्वसिद्धि भवेत् लोकं परत्र च नग्नि नागहीने भवेत् सर्वकर्म शोभने अपुत्रो लभते पुत्रं भार्याहीनो लभते प्रिया रम्बिमानं स्वकानं च संस्थाप्य सम्प्राप्यं शुभमाप्नुयात् हरि शरणम् इति श्रीमद्देवी भागवत महापुराणे नारद नारायण संवादे स्वाहोपाख्यान नाम त्रिचत्वारिंशोऽध्याय। अब हाम्रो यो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ, तापनि अब के भने आज सबैले त्यहाँ बिदा लिएर बस्नु भएको छ। के को त छठ पर्व मनाउनुको लागि। यो छठ पर्व चाहिँ किन अब यो हाम्रो वैदिक सनातन धर्म अनुसार नै चलेको पर्व हो। यो वैदिक सनातन धर्म अनुसार नै गर्नुपर्ने पूजा हो, तर खालि तराईवासीले मात्रै गर्ने भनेर किन लगाइदिएको त्यसमा चाहिँ अलिकति समस्या के भने नि, यो छठ पर्वमा आबा कसको पूजा गरिन्छ? सूर्यको। सबै मानिस हामी हिन्दूहरूले सधैँ के त सूर्यलाई बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिइन्छ, तर अस्ताउँदो सूर्यलाई कहिले पनि अर्घ दिइँदैन, कसैले पनि दिँदैन। यदि त्रिसन्ध्या गर्ने छन् भने तिनीहरूले चाहिँ बेलुका पनि सूर्यलाई अर्घ दिन्छन्। त्यही सूर्यलाई अर्घ दिने यो चाहिँ एकदम शुद्ध भएर 3 दिनसम्म पुरा व्रत बसेर गर्ने व्रत हो। यसको विषयमा कथा, प्राचीन कथा छ कि अब तपाईँहरूले सुन्नु भएको छ छैन, नसुनेको भए पनि सुनेको भए पनि त्यो कथा चाहिँ जम्मा दुईटा कथा छन्। त्यो दुईटा कथा भएको कारणबाट नै यो षष्ठी पूजा, षष्ठी माताको पूजा गरियो। जुन षष्ठी भनेको हाम्रो जन्म भइसकेपछि छैटौँ दिनको दिनमा के गरिन्छ, भावी छैटीले लेख्छन्, त्यही छैटी हुनाले छैटीलाई छठी माता भनेको हामी छैटी भन्छौँ, त्यही छठी माताको पूजा गर्ने हो आज। अब पहिला प्राचीन कालमा म स्वयम्भू मनुको पुत्र उत्तानपाद थिए। ती उत्तानपादका छोरा प्रियव्रत थिए। त्यही प्रियव्रतको र उनको श्रीमती मालिनी नाम गरेकी रानी थिइन्। तिनीहरूले अनेक धर्म कर्म गरे। अनेक धर्म कर्म गर्दा पनि तिनीहरूको सन्तान प्राप्त भएन। सन्तान प्राप्त नभएपछि उनीहरूले सूर्यको आराधना गरे। सूर्यको आराधना गरिसकेपछि त्यहाँ ब्राह्मणहरू बोलाए। ब्राह्मणहरूले चाहिँ जब हवन गर्न थाले, हविबाट निक्लिएको जुन शेष छ त्यो मालिनीलाई खुवाए ऋषिहरूले। जब मालिनीले खाइसके गर्भवती भइन्। गर्भवती भइन्, केही 10 समय पूर्ण भयो। समय पूर्ण भइसकेपछि पुत्र जन्मियो। अब त्यो पुत्र जन्मियो, जन्मिनासाथ पुत्रको मृत्यु भयो। जब पुत्रको मृत्यु भइसकेपछि ती राजा रानीले अनेक चिन्ता गर्न लागिरहेका थिए। त्यसै बखतमा दिव्य रूप हुनुभएकी महामाया भगवती छठी देवी, यो जुन देवी पुराणमा पनि छ, मार्कण्डेय पुराणमा वर्णित भएको कथा हो। अनि त्यो छैटी माता चाहिँ प्रादुर्भाव हुनुभयो। अनि त्यो माता प्रादुर्भाव भइसकेपछि किन तिमीहरू यसरी बिलौना गरेको भन्दाखेरि मेरो पुत्रको चाहिँ मृत्यु भयो भनेपछि अब तिम्रो यो पुत्रको मृत्यु नहुने उपाय के छ भने कार्तिक शुक्ल चौथीको दिनमा तिमीले शुद्ध भएर अनि त्यहाँबाट घर लिपपोत गर्नु, अनि पञ्चमीको दिन शुद्ध भएर घर लिपपोत गर्नु, अनि चौथीको दिन पञ्चमीको दिन दिउँसभरि तिमीहरूले केही पनि नखाइकन बसेर बेलुका गुलियो नुनिलो पदार्थ प्रयोग नगरिकन बनाएको अन्न चाहिँ भगवान सूर्यलाई अर्पण गर्नु र भोलिपल्ट सूर्यलाई अर्घ दिएर मेरो पनि त्यही पूजा गर्नु। त्यति भएपछि तिम्रो छोराहरू, तिम्रो जति सन्तान जन्मिन्छन् ती चाहिँ जम्मै चाहिँ थायी रूपमा रहन्छन् भनेर भनेपछि ती राजा रानीले पनि त्यही आश्विन कार्तिक शुक्ल चौथीदेखि आरम्भ गरेर सप्तमीसम्म 4 दिनसम्म तिनीहरूले त्यसरी पूजा गरे। पूजा गरेपछि त्यही महामाया भगवती षष्ठी देवीको प्रसादबाट उनलाई सन्तान प्राप्त भयो। त्यही सन्तान चाहिँ के नि थायी रूपमा रहे भनेर मार्कण्डेय पुराण र देवी भागवतमा बताइएको छ। त्यस्तै गरिकन अर्को महाभारतमा पनि यो छठी माताको कथा प्रसङ्ग आउँछ। जब पाण्डवहरूले जुवामा त हारेपछि वनवास जानु पर्यो। वनवास जाने थालेपछि त्यही द्रौपदीले पनि यसै गरिकन पूजा गर्नुभयो। पूजा गरिसकेपछि सूर्य भगवान खुसी भएर उहाँलाई पाक थाली दिनुभएको थियो। त्यही पाक थालीबाट उनले त्यो 14 वर्षसम्म जुन 12 वर्षसम्म वनवासमा बस्दाखेरि त्यही पाक थालीबाट आफ्नो परिवारको चाहिँ भोजन बनाएर खुवाउँथिन्। अब यही पाक थालीको विषयमा तपाईँले सुन्नुभयो होला। मानिसहरूको के हुन्छ भने बाहिर एउटा कुरा भित्र अर्को कुरा हुन्छ क्या। एकचोटि के भएछ, दुर्योधनले कहाँ दुर्वासा ऋषि जानुभयो। दुर्वासा ऋषिलाई भोजन गराइसकेपछि दुर्योधन भने, हेर्नुहोस् महाराज, हेर्नुहोस् ऋषिवर, मेरा भाइहरू दाजुहरू पञ्चपाण्डवहरू यिनीहरू चाहिँ जङ्गलमा छन्। तिनीहरूले पनि यदि ऋषि ब्राह्मणको सेवा गर्यो भने त्योभन्दा बढी ठुलो फल के प्राप्त गर्छन्। त्यसकारण तपाईँले गएर उनीहरूको अतिथि स्वीकार गरिदिनुहोस् भनेर भन्यो। अनि त्यहाँ जान लाग्नु भएको थियो। त्यसपछि होइन, जान त जानुहोस्, तपाईँ कुन बेला जानुहोस्, कुन बेला पार्नुहोस्, यति बजेतिर भनेर जुन बेला चाहिँ द्रौपदीले खाइसक्छिन् अनि त्यसपछि जानुहोला भनेर भने हुन्छ भनेर त्यसै गरिकन दुर्वासा गएका थिए। उनले के सोच्यो, अब दुर्वासा ऋषि रिसाउँछन्, रिसाइसकेपछि पञ्चपाण्डवलाई श्राप गर्छन्, श्राप गरिसकेपछि यो यिनीहरूको नाश हुन्छ अनि राज्य मेरो अकण्टक हुन्छ भन्ने उसको भित्र चाहिँ एउटा भावना, बाहिर एउटा बोली, भित्र अर्को भावना। त्यो भावनाले पठाएका थिए। पठाएपछि त्यहाँ गए, हे द्रौपदी हामीलाई भोजन गराऊ भन्नुभयो। भोजन गराऊ भन्दाखेरि त अब द्रौपदी त्यो पाक थालीको के थियो भने द्रौपदीले नखाउन्जेलसम्म लाखौँ मान्छेलाई पनि त्यसबाट खानेकुरा प्राप्त हुन्थ्यो। अब त्यसपछि यदि द्रौपदीले खाएपछि त्यो दिनभरिलाई त्यसबाट केही पनि निक्लँदैन थियो। अब द्रौपदीलाई आपत पर्यो, दुर्वासा आएका छन्। अनि दुर्वासाले भन्नु, ल हामीहरूलाई खानेकुरा तयार पार, तिमी चाहिँ हामी चाहिँ स्नान गरेर आउँछौँ भनेर गङ्गामा गएर स्नान गर्न गए। यतापट्टि द्रौपदीले विचार गरिन्, हे कृष्ण अब मलाई रक्षा गर्नुहोस्, यी दुर्वासाको श्रापबाट बचाउनुहोस् भन्दाखेरि कृष्ण आउनुभयो। कृष्ण आएर यसो हेर्नुहुन्छ त, ए कृष्णले भन्नुभयो, हे सखी, हे द्रौपदी, मलाई भोग लाग्यो, मलाई खानेकुरा देऊ भनेर। मलाई खानेकुरो केही पनि छैन, यस्तो यस्तो थियो त्यो सबै सिद्धि भन्दा त्यो भाँडोमा कतै केही त होला भन्दाखेरि पखाल्दाखेरि संजोगवश के भएछ भने त्यहाँ एउटा कुनामा सागको त्यान्द्रो अड्केछ। सागको त्यान्द्रो अड्क्या रहेछ, त्यही सागको त्यान्द्रो खाइदिनु भएको थियो। अब जगतका मालिकले खाएर अगाइदिएपछि उता नुहाउन गएका जुन ऋषिका गण र ऋषिहरू छन् तिनीहरूको पेट डुम्म भएर आयो, अगार आए। अब त्यहाँबाट चाहिँ उनीहरूलाई के भन्यो भने, ओहो अब द्रौपदीले कति खानेकुरा बनाएकै होलान्, हामीहरूको पेट यस्तो डम्म भयो, अब त्यो खानेकुरा कहाँ राख्ने, खानेकुरा राख्ने ठाउँ छैन, अब हामी गयौँ भने त के हुन्छ त भनी द्रौपदीले कर गर्छिन्, हामी बिरामी पर्छौँ भनेर ल भाग भाइ भाग भनेर ती जम्मै दुर्वासाहरू त्यतैबाट भागेका थिए। त्यही सूर्यको आराधना गर्ने दिन हो आज। जसरी द्रौपदीको कष्ट हरण गर्न कृष्णले हरण गर्नुभयो अनि द्रौपदीको क्षुधा निवारण गर्नको लागि भगवान सूर्यले पाकस्थाली दिनुभयो, त्यही पाकस्थाली प्राप्त गरेको दिन हो। त्यसकारण आज हामीहरूले के गर्थ्यौँ, तर त्यहाँ जुन हाम्रो अहिले त्यहाँ तराईका दिदीबहिनीहरूले अहिले सूर्यलाई अर्घ दिनुहुन्छ, छठी माताको पूजा गर्नुहुन्छ अनि भोलिपल्ट उदा हुनु सूर्य दिनुहुन्छ। उनै छठी माताको विषयमा हजुरहरूलाई मैले थोरै जानकारी गराएँ। अब हाम्रो यो कथा प्रसङ्ग छठी माताको, भगवान सूर्यनारायणको अब हाम्रो कथा प्रसङ्ग, अब यहाँ यो कथा प्रसङ्ग चाहिँ के चलेको थियो त, कस्तो कहाँ पुगेको थियो कथा प्रसङ्ग भने, जब दुर्वासाले कथा त्यहाँ ठ्याक्कै उता पनि दुर्वासाकै कथा, यहाँ पनि दुर्वासाकै परेछ। दुर्वासाले इन्द्रलाई श्राप दिएपछि दुर्वासाले ज्ञान दिनुभएको कुरा हिजै बताइयो। अनि त्यहाँ इन्द्रले अब आफ्नो स्वर्गमा जाँदाखेरि त्यहाँ जम्मै दैत्यहरूको चाहिँ के भएको छ, दैत्यहरूले आक्रमण गरेको। अनि त्यस्तो अवस्थामा भएपछि अब त्यहाँ उनी कहाँ जानुभयो त, सरासर गुरु कहाँ जानुभयो। अनि गुरु कहाँ गइसकेपछि अनि त्यसपछि गुरुले भन्नुभयो, हेर यसको समाधान गर्नको लागि त ब्रह्मा बाहेक अरूले कोही पनि सक्दैन, त्यसकारण जाउँ हिँड भनेर इन्द्र र बृहस्पति चाहिँ ब्रह्मा कहाँ जानुभयो। अनि ब्रह्मा कहाँ गइसकेपछि उनीहरूले भन्नुहुन्छ, हेर्नुहोस् यस्तो यस्तो पऱ्यो भने ब्रह्मोवाच वत्सम मद्वत्स जातोषि प्रपौत्रो विचक्षणम बृहस्पतिश्च शिष्यास्ति सुराणामधिपः। ए तिमीहरू देवता सहित इन्द्र पनि तिमी यहाँ आएका छौ, किन आएका हो भनेर उनीहरूले सबै कुरा बताइदिएपछि हेर, जसले चाहिँ के गर्छ भने नि, जुन मानिसले आफ्नो कुल धर्म अनुसारको कार्य गर्दैन भने त्यस्तालाई के हुन्छ, त्यसबाट कहाँ लक्ष्मी जान्छिन्। दक्षस्ति विष्णु भक्ता प्रतापनाम कुलत्रयम, विष्णु भक्त प्रतापवान। हेर जसले के नि, जसरी शिवलाई अहङ्कार के शिवलाई घिला गर्दाखेरि दक्ष प्रजापतिको नाश भएको थियो, त्यसै गरिकन हेर अब जुन माता पिताको जसले चाहिँ हेला गर्दछ अनि तिनीहरूको पनि यस्तै गति हुन्छ। त्यसकारण हेर अब हामीहरूले पनि के नि, अब उपाय केही छैन। जसले चाहिँ हेर, जसले शिव शेष खान्छ विष्णु धर्मबाट विमुक्ति हुन्छ, जसले शिवको पूजा गरेर शिवको पाद्य खान्छ भने त्यस्ता व्यक्तिहरूदेखि लक्ष्मी विमुख हुन्छन्। अब तैपनि अब हामी यसको कुनै उपाय गर्नको लागि हामी जाउँ कहाँ त भने वैकुण्ठमा जाउँ। वैकुण्ठमा गएपछि के हुन्छ त, भगवान विष्णुले हामीलाई चाहिँ ज्ञान दिनुहुन्छ। श्रीनाथ अनि सबै गए चतुर्भुज प्रासदम च सरस्वतां स्तुतम प्रभु भक्त्याम चतुर्विभेदम गङ्गायाम परिवेष्टितः। त्यहाँ गएका थिए भगवान चार हात हुनुभएको, पार्षदसहित बस्नुभएको, सरस्वती लक्ष्मी र गङ्गा सहित बसिरहनु भएको। अनि त्यहाँ गए शक्तिले विष्णुको दर्शन गर्नुभयो सबैले। अनि विष्णुको दर्शन गरिसकेपछि भन्नु विष्णुको प्रार्थना गर्दा भक्ति न आश्रयताम परमेश्वरम वृताम कथाम त्वयं ब्रह्माम कृताञ्जलि। ब्रह्मा हात जोडेर भन्नुहुन्छ, हे भगवान, किनभने संसारको भय नाश गर्ने शून्य शोभा शून्य, संसारको नाश के संसारको पालनकर्ता सबैको हृदयमा बस्नुहुने हे भगवान, तपाईँले अब तपाईँको हामी शरणमा आएका छौँ। किन शरणमा आएका छौँ भने जुन जब लक्ष्मी भएन भने के हुन्छ त, रत्नभूषणम शून्यम च वाहनादपि वर्जितम। हेर्नुहोस्, अब त्यसमा लक्ष्मी भएनन् भने अन्न पनि हुँदैन, खाने वस्तु पनि हुँदैन, बस्ने ठाउँ पनि हुँदैन, केही पनि हुँदैन। त्यो केही नभएपछि के हो त, शोभा शून्यम हत श्रेयम निष्प्रभम समयम प्ररम। शोभा पनि हुँदैन, कान्ति पनि हुँदैन, ती सबै हुन्छ। त्यस कारण लक्ष्मी दास्यामी लक्ष्मी अचलाम परमेश्वर वर्धिनीम। हे भगवान, यो जुन लक्ष्मी छन् नि, यो लक्ष्मी चाहिँ हामीलाई दिनुहोस्, किनभने जुन ऋषिको श्राप परेको कारणबाट ती महामाया भगवती लक्ष्मी चाहिँ त्याग गरेर जानुभयो। त्यसकारण तपाईले हामीलाई लक्ष्मी दिनुहोस् भनेर जब यति भनिसकेपछि अनि त्यहाँबाट जान सम्तिष्ठां पद्मं स निश्चितम ययम रुष्टो मद्भक्तो मत्परो त निरङ्कुश। अनि भगवान भन्नुहुन्छ, हेर जसले चाहिँ मेरो भक्तको हेला गर्दछ भने त्यसलाई के हुन्छ नि, दुःख मात्र दिन्छु। जसले मेरो भक्तको सेवा गर्छ भने लक्ष्मी त्यसलाई प्रवर्तन गर्दछु। किञ्चन मद्वचनं शृणुत समासयोचितां हितं सत्यं समाभूतं परिणाम सुखावहं। हेर मानिसहरूले चाहिँ के हो नि विचार गर्नुपर्छ, जसरी मेरा भक्तहरूलाई सङ्कट पर्यो भने म त्यो सङ्कटको समाधान गर्दछु। यम रुष्टो मद्भक्तो मत्परो निरंकुश, जति बेला मेरा भक्तहरू रुसाउँछन् त्यति बेला चाहिँ म चाहिँ त्यसलाई दण्ड दिनुहुन्छ। त जसले मेरो भक्तलाई शुद्ध खुसी बनाउँछ भने तद्गृहं तिष्ठतिं पद्म्यां स निश्चित, जुन घरमा मेरा त्यो भगवत भक्तहरूलाई को सेवा गर्दछन् भने त्यो घरमा म र लक्ष्मी सँगै बस्दछन्। दुर्वासा शङ्करश्च वैष्णव मत्परायणम, हेर दुर्वासा भई शङ्कर भई वैष्णवहरू भई यी जम्मै मेरा के हुन् त, मेरा भक्त हुन्। तत्पादातोहं स लक्ष्मी हितो हिवो गृह, म तिनीहरूको घरमा नै बस्दछु। जुन घरमा के यत्र शङ्खध्वनि नेनाति तुलसी च शिवार्चनम न भोजनम न विप्राचन न पद्मां तत्र तिष्ठति। जुन घरमा शङ्खध्वनि हुँदैन, जुन घरमा तुलसीको पूजा हुँदैन, जुन घरमा शिवको पूजन हुँदैन, जुन घरमा ब्राह्मणलाई भोजन गराइँदैन, त्यो घरमा चाहिँ न पद्मा तत्र तिष्ठति, लक्ष्मी त्यहाँ बस्दिनन्। मद्भक्तां तनमे निन्दा यत्र ब्रह्मा भवे सुराः। हेर मेरो भक्तको निन्दा गर्दछ भने त्यो ब्रह्मा हुन् अथवा देवता हुन् तापनि महारुष्ट महालक्ष्मी तोयम्यान्ति पराभव। त्यसपछि महारुष्टा महालक्ष्मी, महालक्ष्मी चाहिँ रुष्ट भएर त्यसलाई छोड्दछिन्। भक्तिहीनो यो मूढोयम भुक्तेयम हरिवासरे, जसले भक्तिपूर्वक पूजा गर्दैन भने, जसले एकादशीमा भोजन गर्छ भने, जसले मम जन्म दिने बापे याति श्रीगृहादपि। हेर्नुहोस् जम्मा अरू व्रत तपाईँहरूले एकादशी, हामीहरूले एकादशीको व्रत बस्न सकेनौँ भने पनि तिनवटा जन्म सब छ नि, जन्म जयन्ती, त्यो तिनवटामा व्रत बस्यो भने सबै एकादशीको व्रत बसेको फल पाइन्छ। कुन कुन बेलामा? कृष्ण जन्म अष्टमी, अनि शिवरात्रि, रामनवमी, यो 3 दिन व्रत बसे पनि एकादशीको व्रत गरेको फल पाइन्छ। यहाँ पनि त्यही भन्नुहुन्छ, मम जन्मदिने, मेरो जन्मदिनमा याति गृहादपि, त्यो घरमा व्रत बस्दैनन् भने, त्यो घरमा अभक्ष्य वस्तु खान्छन् भने, मन्नाम विक्रम यत्र विक्रेता स्वकन्या, जुन घरमा आफ्नो छोरीलाई बिक्री गर्दछन् भने, जस्तो कि अब यति पैसा दियो अनि तिम्रो मेरो छोरी विवाह गर भनेर विभिन्न सम्प्रदायहरूमा विभिन्न चाहिँ जातिहरूमा चलन छ, त्यस्तो गर्नेको घरमा न यत्र तीर्थम भुक्ते मत्प्रियम याति तद्गृहात्, जसले चाहिँ तीर्थ गर्दैन तीर्थको चाहिँ हेला गर्दछ भने, अनि जुन ब्राह्मण भएर पुंसली पुत्रो जुन विवाह नगरिकन चाहिँ सन्तान उत्पादन हुन्छ भने त्यस्ता व्यक्ति महापापिनो गृहं त शुद्धार्थ न भोजन, अनि पापी जसले शूद्रको अन्न घरको अन्न खान्छ भने, जो ब्राह्मण मदिरा पान गर्छ भने, अनि जो चाहिँ काम वासनाले युक्त भएर शूद्रसँग संसर्ग गर्दछ भने, जो ब्राह्मण भएर चाहिँ गोरु हलो जोत्दछ भने त्यस्ता व्यक्तिहरूले जसले चाहिँ अशुद्ध वस्तु खान्छ, जहिले पनि हिंसक स्वभाव निकाल्छ भने शूद्र याजी याति जीव देवीं स तद्घृताम, अनि त्यस्ता व्यक्तिहरूको घरमा चाहिँ हेर ब्रह्मा मेरी जुन लक्ष्मी छन् तिनी बस्दिनन्। अनि जसले चाहिँ शिरमा हातमा तेल लगाएर यदि भगवानको पूजा गर्दछ भने त्यस्ताको घरमा पनि लक्ष्मी बस्दैन। त्यसकारण हामीले पूजा गर्दाखेरि त्यो बत्ती, तेलका बत्तीहरू जहिले पनि पहिल्यै तयार पारेर राख्ने।
अनि मात्र पूजा गर्न थाल्ने। जब पूजा गर्दा गर्दै बिचैमा, श्राद्ध गर्दा गर्दै बिचैमा यदि हामीले त्यो तेलको बत्तीहरू चलाउँदछौँ भने त्यो चाहिँ अशुद्ध हुन्छ। त्यसकारण के गरे, तेलको बत्ती चलाइयो भने 7 चोटि हात धुनु पर्दछ। अनि यहाँ भन्छ शिर नास्तु तैलेनम नोनाग्नम सुमुपस्पृते, जसले आफ्नो शिरमा तेल लगाएर भगवानको पूजा गर्दछ भने स्वाङ्गे बाधय दृष्टाम यान्ति तद्गृह, त्यसको घरबाट चाहिँ लक्ष्मी जान्छन्। अनि जसले व्रत बस्नेहरूको व्रतोपवासिनो च सन्ध्याहीनो सुचेत, जो व्रत गर्दैन, जो उपासना गर्दैन, जसले सन्ध्या गर्दैन, जसले चाहिँ विष्णु भक्तको निन्दा गर्दछ, तस्माद्यापि मत्प्रिया, त्यस्ता व्यक्तिहरूबाट पनि के त लक्ष्मीले त्याग गर्दछिन्। ब्राह्मणम निन्द्यते यो मे द्वेषम शतम, जुन ब्राह्मण भएर जीवको हिंसा गर्दछ, दया गर्दैन भने त्यस्ता व्यक्तिहरूको घरमा पनि लक्ष्मी बस्दिनन्। यत्र हरे च हरे कीर्तनम तथा तत्र तिष्ठन्ति सा देवीं सर्वमङ्गल मङ्गलाम, जुन घरमा हरि कीर्तन हुन्छ, जुन घरमा चाहिँ देवताको पूजा हुन्छ, जुन घरमा तुलसी शङ्ख र हुन्छन्, त्यो घरमा देवी तिष्ठन्ति सा देवी, त्यो देव लक्ष्मी त्यहाँ रहन्छन् र सबैलाई मङ्गल प्रदान गर्दछन्। यस्य यत्र प्रशंसा कृष्णं तद्भक्तां पितामह सा कृष्ण प्रिया देवी यत्र तिष्ठन्ति। जुन घरमा कृष्णको पूजा हुन्छ, विष्णुको पूजा हुन्छ, शिवको पूजा हुन्छ, त्यो घरमा कृष्ण प्रिया भनेको तुलसी, तुलसी रहेकै हुन्छन्। त्यो घरमा कहिले पनि लक्ष्मीले छोडिनन्। शङ्खध्वनि हुने जुन घरमा शालिग्राम छन्, जसले सेवा गर्दछ, देवताको सेवा गर्छ, वन्दना गर्दछ, ध्यान गर्दछ भने त्यसका घरमा पनि के हुन्छ त लक्ष्मी बस्छन्। जसले शिवलिङ्गको अर्चना गर्छ, दुर्गाको अर्चना गर्छ, त्यसका घरमा तत्र पद्मवासिनीम, त्यसो घरमा चाहिँ लक्ष्मी बस्छन्। अनि ब्राह्मणाम सेवनम यत्रम तेखा भोजनम शुभम, जुन घरमा ब्राह्मण भोजन हुन्छ अनि त्यहाँबाट अतिथिको सेवा हुन्छ अनि अर्चना हुन्छ। अर्चनम सर्वदेवानाम, सबै देवताहरूको अर्चना हुन्छ भने पद्मावती, पद्म चाहिँ मुखी सत्यम, पद्म के पद्मावती भनेको लक्ष्मी रहन्छन्। इति हेर इतिदम सुराहरनामाहम रमापतिम क्षीरोदय जन्मम कलयाम। हेर यति गर्छ। अब तिमीले पनि के गर्यो भने हे इन्द्र, जुन मेरो भक्त भएका जुन दुर्वासाको हेला गर्यो अर्को कुरा, अनि तिमीले मेरो प्रसाद चाहिँ लगेर हात्तीमा राखिदेऊ, त्यस कारणले तिमीलाई अब चाहिँ यो दुःख भयो। अब हेर, त्यस कारणले गर्दाखेरि के भयो त भने लक्ष्मीहरू तिम्रो स्वर्गमा भएका श्री सम्पत्तिहरू जति छन् जम्मै गएर समुद्रमा बसेका छन्। हेर अब ती लक्ष्मी पनि तिमीदेखि रुष्ट भएर ती समुद्रमा नै बसेकी छिन्। अब ती समुद्रमा बसेका हुनाले अब के गर्नु पर्यो भने हामीले समुद्र मन्थन गर्नु पर्यो। अब समुद्र मन्थन गर्नको लागि त के नि, जुन कुरा मन्थन गर्नको लागि दुईतिर दुईटा चाहिन्छ, किन तिमीहरूको बल पुग्दैन, त्यसकारण तिमीहरूले दानवहरूलाई खुसी बनाऊ र त्यहाँबाट अमृत प्राप्त हुन्छ, त्यो अमृत तिमीहरूलाई नै खुवाउँला भनेर तिमीहरूले गएर दानवसँग सम्झौता गर अनि त्यसपछि मन्दराचल पर्वतलाई लिएर आऊ भने मन्दराचल पर्वत ल्याउन लागेको ढलपल ढलपल भयो। कसो गर्ने भनेपछि एक भगवानले गरुडलाई भन्नुभयो। अनि त्यो मन्दराचल पर्वतलाई गरुडले ल्याएर समुद्रमा राखिदिनु भयो। जब त्यो मन्दराचल पर्वत समुद्रमा परेको थियो त्यसपछि डुब्न लाग्यो। अनि डुब्न लागेपछि भगवानले कच्छप रूप धारण गर्नुभयो अनि बासुकी नागको नेति बनाएर अनि त्यहाँबाट समुद्र मन्थन गर्न लागे। जब मन्थन गर्दै मन्थनाम मन्दरम कृत्वाम कुर्मम कृत्वाम त भाजनम कृत्वाम शेष मन्दपासम मन्दधुरा थुर सुरा सुरा। अब त्यो गरेको थियो, फेरि भयो के के अब कछुवा त्यहाँ तल त बस्यो, अब फेरि ढलपल ढलपल भयो। अनि त्यसपछि भगवानले फेरि त्यसलाई माथिबाट समाइदिएर मन्दरा त्यो मन्थन गर्न सान्नुभयो। मन्थन गर्दै सकेपछि के भने धन्वन्तरीले चाहिँ पीयुष औषधि पहिला सुरुमा विष निक्लियो। अनि त्यसपछि गएर विभिन्न 14 रत्न निक्ल्यो। धन्वन्तरीले अमृत लिएर आउनुभयो। नाना रत्न हस्ती उच्च श्रवा ऐरावत हात्ती, जुन ऐरावत हात्ती जुन इन्द्रले सँगलाई छोडेर गएको थियो त्यो ऐरावत हात्ती पनि त्यहीँबाट निक्लियो। अनि लक्ष्मी प्राप्त लक्ष्मी पनि सुदर्शन लक्ष्मीको पनि दर्शन भयो। अनि उहाँले बलमा वरमाला लिएर अब कसलाई वरण गरौँ भनेर यसो हेर्न लागेको। देवताहरूलाई पनि मन परेन, राक्षसहरू पनि मन परेन, मानवहरू पनि मन परेन। उहाँले गएर सर्वेश्वराय रम्यायम विष्णवी वैष्णवीं सतीं, भगवान विष्णुलाई चाहिँ वनमा वरमाला लगाइदिनु भयो। अनि त्यसपछि प्राप्तिवाम च स्वस्थ विषयम दैत्यग्रस्तम भयङ्करम। अनि त्यसपछि के भने दैत्यहरूलाई अब यो अरू भागवतमा कथा विस्तार छ, यहाँ त यति दुई श्लोकमा बताइएको छ। अब त्यसपछि दैत्यहरूलाई चाहिँ सुरापान गराउनु भयो र देवताहरूलाई अमृतपान गराउनु भयो। अनि त्यही महालक्ष्मी प्रसादेन वरदान नारद, त्यही महालक्ष्मीको प्रसादबाट वरदान प्राप्त भएर फेरि ती इन्द्रको लागि सबै वैभवहरू प्राप्त भयो। अब यहाँ हाम्रो वेदान्त अनुसार ऊ चाहिँ मन्थन गर्ने भनेको अब त्यहाँ बताइएको छ के के सामान प्रयोग छ। मन्दराचल पर्वत, अनि त्यहाँबाट गएर कछुवा, अनि त्यसपछि बासुकी नाग, यति भएर मन्थन हुन्छ। बासुकी नाग भनेको के हो? श्वास हो। अनि मन्दराचल पर्वत भनेको हाम्रो मन हो। अनि त्यहाँबाट त्यो मनलाई चाहिँ थिर गराउनुको लागि के भने थिरासनमा भने कछुवा भनेको थिर भएर बस्नु पर्यो, मनलाई थिर गराउनु पर्यो। अब त्यो हलचल हुन्छ नि, कसलाई समात्नु त्यो भन्छ मन हाम्रो अब ध्यान गर्न बस्यो, त्यो मन एक ठाउँ बस्छ त बस्दैन नि। श्वासलाई विचार गर्दै त्यहाँबाट चाहिँ नीति। अब तपाईँहरूले मोही पार्ने बेलामा सबैलाई थाहा होला, मोही पार्ने बेलामा त्यो मदानीमा राखेको डोरीलाई के भन्छन्?
मेथी मेथी मेथी
मेथी होइन, नेति।
मेथी मेथी।
अनि नेति भन्छन्। नेति भनेको के हो त? होइन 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 भने नेति नेति प्रमाणेन ब्रह्मपुच्छ लभ्यते भने नेति नेति भन्दै गएपछि ब्रह्म पाइन्छ। अनि त्यहाँबाट हामीले त्यो नेतिले त्यो मथानलाई मदानीलाई मत्ता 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 अन्तिममा प्राप्त के हुन्छ? नहुने कुरो प्राप्त हुन्छ। हुने कुरो होइन है तपाईँहरूलाई। त्यहाँ हुने कुरो प्राप्त हुन्छ कि नहुने कुरो प्राप्त हुन्छ? त्यसलाई के भन्छ त्यो माथिबाट निक्लियालाई? त्यसलाई नहुने रे। त्यसरी निकालेको कुरो त्यो पनि होइन है, तिम्रो स्वरूप पनि त्यो पनि होइन, त्यसलाई पनि खारिदियो है, त्यसलाई पनि तिमीले खारिदियो, त्यसलाई पनि त्यागिदियो, बाँकी रहेको वस्तु नै ब्रह्म हो भनेर बताउनुको लागि हाम्रो त्यतापट्टि छ। यता समुद्र मन्थनमा पनि त्यही हो। जब त्यो बासुकी नाग भनेको हाम्रो श्वासलाई विचार गर्नु पर्यो, श्वासलाई विचार गर्ने, श्वास चाहिँ अब अर्थको मन्त्र पनि थाहा छैन, तन्त्र पनि थाहा छैन, यन्त्र पनि थाहा छैन, केही पनि थाहा छैन। तर पनि अब के गर्नु पर्छ? श्वासलाई विचार गर्ने। तपाईँ अर्थ के हुन्छ? श्वास मात्र, मेरो सास बाहिर गयो, मेरो सास भित्र आयो, मेरो सास बाहिर गयो, मेरो सास, त्यो सासलाई मात्र भित्र बाहिर गरेको सासमा मात्र मन लगाएर बस्यो भने त्यो बेला के हुन्छ त? तपाईँको त्यहाँ आनन्द त्यही बेला प्राप्त हुन्छ। किनभने मन विषय व्यवहारमा गएको हुँदैन, मन कहाँ आइपुग्छ त? त्यो निश्चल हुन्छ। कछुवाको जस्तो, कछुवाको ढाडमाथि बसेको चल्दैन। मन्दराचल निश्चल भएपछि अनि मात्रै रत्नहरू निक्लेका हो नि। मन त्यो पर्वत हल्लिँदा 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 हल्लिरहेर निक्लेको थिएन नि त, त्यहाँ त भगवान्लाई पुकार गर्नु परेको थियो नि। त्यस्तै हामीले पनि मन चञ्चल भयो हल्लियो भने अब कसलाई पुकार्ने त? पुकार्ने भगवान्लाई भने मतलब अब भगवान्को नाम जप गर्ने। अब हजुरहरूलाई दिएको नाम के छ अरे? त्यो गुरुहरूले दिनुहुन्छ नि, त्यसको नाम के छ अरे? मन्त्र भनेर लेखाएको छ। मन्त्र भनेको के नि, मनलाई तह लगाउने वस्तु बनाएको हुनाले त्यसलाई मन्त्र भनेको। मनलाई तह लगाउने। तपाईँहरू मन्त्र जप्न बस्दाखेरि माला लिएर जप्नुहुन्छ मेरो, अनि त्यहाँ के हुन्छ त? मालामा चाहिँ ए माला गल्ती हुन्छ कि माला के हुन्छ, तपाईँको मन त आएर एकत्रित भएर मालामा बस्यो नि, अनि त्यहाँबाट जप गर्दै गर्दै जानुभयो भने के हुन्छ त? जप गर्दै जाँदै गयो भने के हुन्छ भने तपाईँको मन थिर हुन्छ। अनि मन थिर भएपछि, मन नचलेपछि त्यही अवस्थामा नै तपाईँको सुखानुभूति हुन्छ। सुखानुभूति हुने अवस्था मन नचलेको अवस्था हो। अब त्यसको उदाहरणलाई त सधैँ मैले हजुरहरूलाई बताउने गरेकै हो। के भने निदाएको अवस्थामा मन चल्या हुन्छ त, त्यहाँ मन निश्चित भयो, निश्चिन्त भयो भने त्यसबाट त्यहीँ नै आनन्द। अनि भन्ने बेला म आज कस्तो आनन्दसँग सुतेँ, किन आनन्द भनेको मन नचलेको अवस्था हो। त्यही अवस्थाको व्याख्या गर्नको, बुझाउनको लागि वेद व्यासले मन्दराचल पर्वतको मन्थन कुरामा बताउनु भयो। यहाँ पनि अब जम्मा दुई श्लोकमा चाहिँ समुद्र मन्थनको कुरा बताइएको थियो। त्यसपछि लक्ष्मी प्रादुर्भाव हुनुभयो र लक्ष्मीले भगवान विष्णुलाई वरण गर्नुभयो भन्ने आदि गरेको मैले लक्ष्मी उपाख्यान हे नारद मैले तिमीलाई बताएँ। अब तिमीलाई के सुन्नको इच्छा छ? सारभूतम किं वयं श्रोतुमिच्छसि, तिमीलाई के सुन्नको इच्छा छ भनिकन भगवान नारायणले नारदलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको यो देवी भागवतको नवम स्कन्धको 41औं अध्यायसम्म कथा यहाँ यस्ता मति विस्तार गरियो। हरि शरणम। छैटी माताको, छठी माताको। अब त्यति भनिसकेपछि नारद सोध्नुहुन्छ, हे भगवान, हजुरले अब यो लक्ष्मीको उपाख्यान गर्नुभयो, त्यसपछि इन्द्रले पूजा गरे भनेर हजुरले भने, किनभने जब लक्ष्मी रुष्ट भइसकेपछि प्रादुर्भाव हुनुभयो, प्रादुर्भाव भएपछि विष्णुलाई वरण गर्नुभयो, विष्णुलाई वरण गरिसकेपछि त्यो लक्ष्मीको पूजा इन्द्रले कसरी गर्नुभयो त्यो मलाई बताइदिनुहोस् भनेर जब भनिसकेपछि अनि त्यहाँबाट कुनै मानिसले लक्ष्मीको पूजा गर्नु छ भने कसरी गर्ने, पूजा विधि बताइदिनुहोस् भनेर भनेपछि नारायणले उवाच, हेर जब लक्ष्मीको पूजा गर्नको लागि जुनसुकै देवी देवताको पूजा गर्दाखेरि पनि के हुनु पर्यो? स्नान गरेकै हुनु पर्यो। स्नान नगरिकन पूजा आजा गर्न पाइँदैन। अर्को कुरा, जब भगवानको पूजा गर्नु छ भने शुद्ध वस्त्र हुनु पर्यो। राति सुतेको वस्त्र र जुन आफ्नो शौच गर्दाखेरि प्रयोग गरेको वस्त्र हुनु भएन। यहाँ भन्नुहोस्, तृष्णाताम तीर्थम सक्रोयम घृताम धौत्यत वाससी। अनि पूजा गर्दाखेरि धोती लगाउँदाखेरि दुईटा हुनु पर्यो है। धोती जहिले पनि दुईटा हुनु पर्दछ भने मतलब केटा मान्छेले त्यो एउटै धोती फेरेर एउटैलाई ओढ्नु पाइँदैन। धोतीको नाम धोती हो, माथिबाट ओढ्नेको नाम उपरना, धोती र उपरना हुनु पर्यो। अनि त्यसपछि अब त्यो घैँटोमा अथवा थालीमा जहाँ जे हुन्छ त्यसमा चाहिँ महामाया भगवतीको आह्वान गर्ने, षोडशोपचारले पूजा गर्ने अनि भगवानको ध्यान गर्ने। अनि सहस्र दल कमलमा बस्नुभएकी, शरद कान्तिको जस्तो रूप हुनुभएकी, स्वतेजसा आफ्नै तेजबाट प्रज्वलित हुनुभएकी, जुन तप्तप काञ्चन भनेको तातेको सुनको जस्तो रूप हुनुभएकी, त्यसका माया भगवतीको ध्यान गर्ने अनि षोडशोपचारले पूजा गर्ने। अब षोडशोपचारले पूजा गर्दाखेरि यहाँ बताउनु भएको छ पाद्यम अर्घम पाद्यम च आसनम पाद्यम अर्घम आचमनीयम। यहाँ बताइएको छ मैले यस्तो प्रकारले महामाया भगवती सुनले बनाएको आसन तपाईँलाई चढाएको छु। अनि त्यहाँबाट तपाईँको पाउ पखाल्नको लागि मैले जुन गङ्गाजल तपाईँलाई चढाएको छु, स्वर्ण निर्मित सिंहासन तपाईँलाई चढाएको छु, अनि त्यहाँबाट दुबो दही धूप आदि गरेको पवित्र वस्तुले बनेका जुन अर्घ छ मैले त्यो अर्घ तपाईँलाई चढाएको छु। अनि सबै श्री कृष्णकान्ति, हे कृष्णकान्ति, कृष्णको कान्त हुनुभएको, जगतको चक्षु हुनुभएको, जुन पवित्र स्वरूप हुनुभएको, तपाईँ संसारको पाप नाश गर्ने, तिमिराप अन्धकार नाश गर्ने तपाईँलाई मैले दीप चढाइएको छु। विभिन्न पकवानहरूको मैले नैवेद्य चढाएको छु, सेतो चमर चढाएको छु, ताम्बुल चढाएको छु, अनि त्यहाँ पानहरू अनि शुद्ध वस्त्रहरू चढाएको छु, दक्षिणा चढाएको छु, गन्धन धूप आदि चढाएको छु। हे भगवती, मैले तपाईँलाई यही वस्तु चढाएको छु भनेर जब त्यति भनी गरेर पूजा गरेपछि प्रार्थना गर्ने। लक्ष्मीको कमल हि नम कमल वासिन्ने, हे कमलमा बस्नु हुनुभएको हे नारायणी तपाईँलाई नमस्कार गर्दछु। हे कृष्ण प्रिय हे महालक्ष्मी म तपाईँलाई नमस्कार गर्दछु। पद्मपत्रे क्षीणाय त पद्मपत्रमा बस्नुहुनेको, पद्म योनि हुने, पद्ममा बस्नु हुनुभएको, पद्मासन हुनुभएको, पद्मै जस्तो आँखा हुनुभएको हे वैष्णवी म तपाईँलाई नमस्कार गर्दछु। हामी सबै सर्वपत्य स्वरूपिणी, सर्वै सम्पत्ति स्वरूप भएको सबैलाई आराधना गर्ने हे महामाया महालक्ष्मी तपाईँलाई नमस्कार गर्छु। अनि हरिभक्ति प्रदातम हर्षदात्रै नमो नमः। हरिको त जब तपाईँको पूजा गर्दाखेरि हरिभक्ति प्रदान गर्नुहुने अनि हर्ष प्रदान गर्नुहुने, कृष्णको वक्षमा बस्नुहुने, अनि चन्द्रको जस्तो शोभा हुनुभएको, रत्न पद्म हुनुभएको यस्ता तपाईँलाई नमः। सर्वसम्पत्त्याधिष्ठात्री देवी, सबै सम्पत्तिको अधिष्ठात्री हुनुभएको हे महादेवी तपाईँलाई नमस्कार गर्दछु। अनि नमो वृद्धि स्वरूप हुनुभएको, वृद्धि दिनु हुनुभएको यस्तै वैकुण्ठमा बस्नुहुने महालक्ष्मी तपाईँ महालक्ष्मी, अनि क्षीरसागरमा बस्ने हुने लक्ष्मी, स्वर्गमा बस्नुहुने राज्यलक्ष्मी, घरमा बस्नुहुने गृहलक्ष्मी, अनि सुरभि सागर सुरभि रूप हुनुभएको यस्तै तपाईँलाई नमस्कार। अदिति देवमाता हुनुभएको, कमला हुनुभएको, कमला स्वाहा स्वाहा स्वधा स्वरूप हुनुभएकी, विष्णु स्वरूप हुनुभएकी, वसुन्धरा रूप हुनुभएकी, फेरि शुद्ध स्वरूप हुनुभएकी, जो सधैँ नारायण परायण हुनुभएको, क्रोध हिंसा वर्जित हुनुभएकी, वर दिने भएकी, बुद्धि दिने भएकी, परमार्थ प्रदान गर्ने भएकी, हरिदास हरिको दास्यता प्रदान गर्ने हुने भएकी यस्ती कमला तपाईँलाई नमस्कार गर्दछु। यस बिना जगत सर्वम, यया बिना तपाईँ बिना यो जगत चाहिँ भस्मीभूत खरानी समान हुन्छ, त्यस्ती लक्ष्मी तपाईँलाई नमस्कार गर्दछु। यदि तपाईँ हुनु भएन भने जीव मृतम विश्वम सर्वस्वय बिना, यदि तपाईँ हुनु भएन भने सबै, किनभने अन्नमा पनि तपाईँ हुनुहुन्छ, जलमा पनि तपाईँ, थलमा पनि तपाईँ, जताततै तपाईँ नै हुनुहुन्छ। तपाईँ यदि हुनु भएन भने के हुन्छ त? यो सारा सर्व सर्व यदा बिना तपाईँ बिना केही पनि रहँदैन। हेर्नु, सर्वेषां च परा माता सर्वबान्धव रूपिणीं, सबैको परारूप हुनुभएकी, माता स्वरूप हुनुभएकी, बन्धु बान्धव स्वरूप हुनुभएकी, धर्म अर्थ काम मोक्षान प्रदान गर्ने हुने, प्रदान गर्ने कारण रूप नै तपाईँ नै हुनुहुन्छ। माता तपाईँलाई नमस्कार गर्दछु। यथा माता स्तनादाम शिशु शैशव तथा यथा सदा माता सर्वेषां सर्व, जसरी आमा बिना त्यो बच्चाको चाहिँ जीवन रहँदैन। त्यसै गरिकन तपाईँ बिना यदा सर्वदा माता सर्वेषां सर्व, तपाईँ नै सबै तर सबैको माता स्वरूप हुनुभएकी हे भगवती। अनि मातृहीनम, जब जसरी मातृहीन भएका व्यक्तिहरूले चाहिँ दुःख प्राप्त गर्दछन्, यदि तपाईँ त्वया हिनो जन कोपी जीवन्ति निश्चितम न जीवतेव निश्चितम, तपाईँ बिना पनि मानिसहरूको जीवन चाहिँ रहँदैन, बाँच्दैनन्। त्यसकारण सुप्रसन्न स्वरूपातम प्रसन्ना भवाबी भवाबीम भवाम्बिके, हे भवाको अम्बिका हुनुभएकी, हे आमा स्वरूप माता स्वरूप हुनुभएकी, तपाईँलाई बैरीग्रस्तम विषयम देही मह्यम सनातनीम। हेर्नुहोस्, बैरीहरूबाट म चारैतिरबाट घेरिरहेको छु। बैरी भनेको फेरि यहाँ तपाईँ हामीले सोचौँला अरू भने काम क्रोध लोभ मोह रूपी बैरीहरूले म घेरिएको छु, तिनीहरूलाई चाहिँ नाश गरिदिनुहोस्। अयम यावत् त्वया हिनो बन्धुहीन भिक्षुक, हेर जुन चाहिँ बन्धुहीन भएका व्यक्तिहरू चाहिँ के गर्छन् त, तिनीहरूले गृह त्याग गर्दछन्। त्यस्तै गरिकन यदि तपाईँदेखि भिन्न भयो भने पनि त्यसको अस्तित्व रहने छैन। सम्वसर्वहीनम तावदेव हरिप्रिय, हे भगवान तपाईँ नै हरिप्रिया हुनुहुन्छ, तपाईँलाई नमस्कार गर्दछु भनेर प्रणनामम अश्रुत मूर्धम चैव पुनः पुनः, त्यो जुन इन्द्रले महामाया भगवतीलाई बारम्बार बारम्बार नमस्कार गर्न थाल्नुभयो। अनि त्यहाँ शङ्कर ब्रह्मा शङ्कर चैव शेषो धर्म च केशव, ब्रह्मा शङ्कर शेष धर्म विष्णु सबैले चाहिँ उहाँको पूजा गर्नुभयो। अनि देवदेव व्यस्त वरम दत्त्वा पुष्पमाला सुमनोहरम, अनि देवताहरूले एउटा सुमनोहर पुष्पमाला दिनुभयो। अनि त्यो पुष्पमा केशायम दधो लक्ष्मी सन्तुष्टाम सुरसम्यति, अनि त्यहाँ पुष्प त्यो जुन माला कसलाई लगाइदिने भनेर खोज्दाखेरि विष्णुलाई लगाइदिनु अघि नै बताइसक्यो, उहाँले लगाइदिनु भयो। अनि त्यसपछि हेर नारद, जसले जुन अहिले माथि बताइएका स्तोत्रहरू छन् नि, मैले तपाईँहरूलाई अघि चाहिँ संस्कृतमा पाठ गरेको थिएँ, अहिले नेपालीमा चाहिँ हजुरहरूलाई बताएँ। जसले यो मन्त्र यो पाठ गर्दछ भने यो स्तोत्रम महापुण्यम त्रिसन्ध्या पठे नरः, तिनवटा सन्ध्यामा जसले यो मन्त्र, तिनवटा सन्ध्या भनेको अब त्रिसन्ध्या भनेको हजुरलाई बताइसकेको छ, बिहान मध्याह्न र बेलुका यो तिनचोटि पाठ गर्दछ भने त्यो के हुन्छ त? कुबेर तुल्य सबवेद राज राजेश्वरो महान, त्यो कुबेर समान नै धनी हुन्छ, राजाको नि राजा हुन्छ। पञ्चलक्ष जसले त्यो महालक्ष्मीको महालक्ष्मी विद्महे विष्णु पत्नी धीमहि तन्नो लक्ष्मी प्रचोदयात, यो गायत्री मन्त्र जसले जप्दछ भने कतिचोटि 5 लाखचोटि जप गर्दछ भने सिद्ध स्तोत्रम पठेन मासे एकम शतम, जसले यो माथिको स्तोत्र 5 लाख पाठ गर्छन् त्यसले सम्पूर्ण सिद्धि प्राप्त गर्दछ। जसले चाहिँ एक महिनासम्म यो स्तोत्र पाठ गर्दछ भने महासुखी हुन्छ अनि राजा समान नै सुख भोग गर्न पाउँछ। हेर, मैले तिमीलाई महालक्ष्मीको पूजा विधि पनि बताएँ, अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन नारायणले नारदलाई बताउँदै हुनुहुन्छ। अनि नारद सुन्छ, हे भगवान, हजुरबाट मैले महालक्ष्मीको उपाख्यान त सुने, अब मलाई स्वाहा स्वधा र दक्षिणा यी तिनटाको विषयमा बताइदिनुहोस् भनेर नारदले सोध्दै हुनुहुन्छ। अब भगवान विष्णुले के भगवान नारायणले के नारायण ऋषिले के जवाफ दिनुहुन्छ त्यसको लागि त भोलि, आजलाई हरि शरणम।